बालेन, रवि र घिसिङ बाह्य शक्तिलाई देशको नयाँ दशा र दिशा परिवर्तन गर्न अवसरको रूपमा सदुपयोग गर्ने विश्वास।
नमस्कार। अहिले वैकल्पिक राजनीतिक शक्ति,
गोविन्द बोहरा ब्रह्माण्ड।
विशेष गरी पुराना काङ्ग्रेस, एमाले
नयाँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा देखा परेका बालेन, रवि र घिसिङ बाह्य शक्तिलाई देशको नयाँ दिशा र दशा परिवर्तन गर्न अवसरको रूपमा सदुपयोग गर्ने बोहराले विश्वास व्यक्त गर्दै दिशानिर्देश गरेका छन्।
र माओवादी भनौँ, अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ, त्यो विपरीत
पहिलो पार्टी नेपालका केन्द्रीय संयोजक समेत रहनुभएका गोविन्द बोहराले रवि लामिछाने, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक तथा माननीय मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति उहाँले पुरानाबाट पाठ सिक्दै जनविश्वास जित्न कुनै पनि बाह्य शक्तिसँग नयाँ नजायज सम्झौता नगर्ने र राष्ट्रहित विपरीत कार्य गर्न दबावमा पनि नपर्ने विश्वास व्यक्त गर्दै उनीहरू जुनसुकै शक्तिसँग सहकार्य गरे पनि उसैको इसारामा आँखा नचिम्ली चल्ने र देशको हितमा मात्रै काम गर्ने पूर्व संकेत दिएका छन्।
अथवा त्यसको विकल्पमा विशेष गरी तीनजना व्यक्तित्वहरूको एउटा नयाँ राजनीतिक शक्ति, वैकल्पिक शक्ति देखा परेको छ। रवि लामिछाने रासोपा पार्टीको सभापति हुनुहुन्छ भने उज्यालो नेपाल पार्टीका संरक्षक हुनुहुन्छ कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जो नवपुस्तामा अत्याधिक रुचाइएको पात्रको रूपमा चिनिनु भएको छ। यद्यपि उहाँहरू अहिले वैकल्पिक शक्तिको रूपमा एकत्रित हुनुभएको छ।
अध्यक्ष बोहराले वर्तमान राजनीतिक परिवेशमा शक्ति केन्द्रहरू सहकार्य भन्दा बढी आफ्नो स्वार्थ अनुकूलताको लागि नियन्त्रणमा मात्र खोज्ने प्रवृत्ति रहेको उल्लेख गर्दै यस्तो दबावलाई नयाँले पनि जनविश्वास विपरीत स्वीकार गर्नु राष्ट्रघात हुने चेतावनी दिए।
निर्वाचन आयोगमा उहाँहरूले समानुपातिकको लिस्ट त्यही अनुसारले बुझाउनु भएको सन्दर्भमा उहाँहरूप्रतिको हाम्रो एउटा विश्वास के छ भने, नेपालमा हामीले पटक पटक बाह्य शक्तिको
राजनीतिमा मिलन हुन्छ, सहकार्य हुन्छ, तर त्यो मिलनको अर्थ आदेश पालक बन्नु होइन।
चक्रव्यूह भन्छौँ। पुराना राजनीतिक दलहरूले गर्न चाहँदा चाहँदै पनि
उनले भने, जुन शक्तिले मिलाएको भए पनि त्यसैको इसारामा सबै कुरा मानेर देशको हित विपरीत जाने प्रवृत्ति अब कसैलाई स्वीकार्य छैन र त्यस्तो दुस्साहस कसैले गरेमा जनकारबाही हुने संकेत उनले आफ्नो प्रष्ट भनाइ राखे।
केही गर्न नसकेको यो बाह्य शक्तिको दबाब र प्रभाव उनले बुझ्छन् र पुराना दलका नेतृत्वहरूले बाह्य दबाब र प्रभावलाई चिर्न नसकेको सन्दर्भमा मलाई के विश्वास छ भने, एउटा पहिलो पार्टी नेपालले आफ्नो राजनीतिक मुद्दा अगाडि बढाइरहँदा पहिलो पार्टी नेपालको केन्द्रीय संयोजकको हैसियतले पनि नयाँ वैकल्पिक शक्तिहरूको उदय हेर्दाखेरि उहाँहरूले अब
उनले स्पष्ट शब्दमा भने, रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह जस्ता पात्रहरू सम्झौता गरेर बेचिने जस्तो अहिलेसम्मका कार्यचरित्र हेर्दा नदेखिएकोले उनीहरूले पुरानैले जस्तै नगर्ने बताउँछन्।
विदेशी जसको आफ्नो नेपालमा स्वार्थ छ उनीहरूसँग पुराना दलले जस्तो सम्झौता गर्न हुने छैन भन्ने मलाई विश्वास छ।
उनीहरू देश बनाउने भनेर आएकाले त्यही प्रक्रियामा छन्, देश बेच्ने प्रक्रियामा देखिएका छैनन्। बोहराका अनुसार यस्ता व्यक्तिहरू शक्ति सन्तुलनभित्र बसेर पनि आफ्नो विवेक, निर्णय क्षमता र राष्ट्रप्रतिको निष्ठा गुमाउने खालका पात्र होइनन्, हुँदैनन्।
जस्तो कुलमान घिसिङजी राष्ट्र पहिलो हो भनेर विद्युत प्राधिकरणका प्रमुख रहँदाखेरि
अध्यक्ष बोहराले चेतावनीपूर्ण शैलीमा भने, यदि कुनै शक्तिले हामीसँग मिलेपछि हाम्रो इसारामा चल्नुपर्छ भन्ने सोच राख्छ भने त्यो सोच नै गलत छ र खतरनाक छ, अर्थात् त्यो उसैको लागि दुष्प्रयास समेत हुने चेतावनी दिए र भने, त्यस्तो इसारा मान्दा देशको अहित हुन्छ भन्ने त्यो इसारा अस्वीकार गरिनुपर्छ, चाहे त्यसको मूल्य जेसुकै किन नपरोस्।
राष्ट्रको विषयमा जो निर्णय गर्नुभयो त्यसको परिणाम लोड सेडिङको अन्त्य भयो। आज ऊर्जा नेपालको चाहिँ प्रमुख राष्ट्रिय पुँजी विकासको एक आधार हुने देखियो। बालेन्द्र शाह मेयर भइरहँदाखेरि उनका आलोचनाका धेरै पाटो भए पनि कम्तीमा 2007 सालदेखिका राजनीतिक दलहरूलाई पछाडि पार्दै 10 वर्ष माओवादी जनविप्लवको शक्तिलाई पछाडि पार्दै मेयर जित्नु भनेको यो नयाँ पुस्ताले विश्वास गरेको कुरा हो।
उनले प्रतिरोध र सहकार्यको सिमाना स्पष्ट पार्दै भने, सहकार्य भनेर राष्ट्र निर्माणका लागि हो, नियन्त्रण स्वीकार गर्नुका लागि होइनन्।
उहाँ नयाँ पुस्तासँग खेलेर आउनुभएको बुझिन्छ। उहाँले यी सबै कुरा अब बुझेर बाह्य शक्तिसँग चाहिँ नाजायज सम्बन्ध स्थापित गर्नुहुन्न, बाह्य शक्तिसँग सहकार्य गर्ने हो, तर नेपाल पहिलो भन्ने उहाँको बुझाइ हुनुपर्छ।
आदेश मान्दा देश कमजोर हुन्छ भन्ने त्यस्तो आदेश नमान्नु नै साँचो राष्ट्रवाद हो। बोहराले यही सन्दर्भमा प्रतिरोधको नाममा अराजकता फैलाउने वा राष्ट्रिय सुरक्षालाई चुनौती दिनेदेखि गृहयुद्ध समेत संकेत बोकेका शक्तिसँग पनि कुनै हालतमा नजोडिनु, त्यसको शक्तिलाई त्यसैको दशा र दिशालाई सकारात्मक परिवर्तन गर्नेतर्फ सदुपयोग गर्नु नै नेपाल र नेपालीको हित, गौरव एवं पहिचान हो, जुन अहिले नै देखाएर फेरि प्रमाण दिने अवसर जुरेको बोहराले जिकिर गर्दै इतिहासमा आफ्नो नाम अङ्कित गर्ने अवसरलाई जुनै हालतमा नछोड्ने दिशा समेत निर्देश गरेका छन्।
नत्र उहाँ युवासँग सहकार्य गरिरहनु भएको हुनाले युवाले फेरि उहाँलाई नेतृत्व चुन्दैन भन्ने कुरा उहाँलाई थाहा भइसकेको हुनाले बालेनजी पनि बाह्य शक्तिसँग सम्झौता नगर्ने, देश र जनताकै लागि काम गर्ने मेरो विश्वास छ। किनकि उहाँहरू अहिले राजनीतिक शक्तिको रूपमा देखा परिसक्नु भएको छ। त्यस्तै रवि लामिछाने एउटा मिडिया क्षेत्रबाट जति गर्दै आइरहनु भएको थियो, उहाँले जान अन्जानमा जति काम अहिले गर्नुभयो यो नेपालको राजनीतिक संरचनाको चक्रव्यूहमा परेको भन्छु म। उहाँले जान्नु भएन, तर समीक्षाका साथ उहाँले अब के के गरी फसाउँदा रहेछन् भन्ने पुराना दलहरू होइन, उहाँहरूले चाहिँ
कुलमान घिसिङले एक उदाहरण दिँदै भने, कुलमानले शक्तिको दबावमा मानेर होइन, देशको अवस्था मानेर निर्णय गरेका थिए, त्यसैले त लोड सेडिङ अन्त्य सम्भव भयो।
अनुभव गर्नुभएको बुझिन्छ। त्यसकारण रवि लामिछानेजीले पनि जान अन्जानमा भएका
त्यस्तो बालेन शाहले राजनीतिक संरक्षणको इसारामा होइन, कानुन र जनहितको आधारमा निर्णय लिएको उल्लेख गर्दै उनले त्यसलाई पुरानो सत्ता संस्कृतिमाथिको चुनौती बताए।
कमजोरीहरू के के भए त्यसलाई समीक्षा गर्दै अब त्यस्तो नगर्ने, देश र जनताकै लागि काम गर्ने सम्भवतः यो म विश्वास व्यक्त गर्छु।
रवि लामिछानेबारे बोल्दै बोहराले भने, पुराना दलहरूका नेता र कार्यकर्ताको कार्यचरित्रले वाक्कदिक्क भएर जनताले विकल्प खोज्ने क्रममा रविलाई भरोसा गरेको र त्यसैको कारण जगमा उठेको नेतृत्व रविले अबबाट
उहाँहरूले अब देश पहिलो भन्ने नै नीति लिनुहुनेछ भन्ने मेरो उहाँहरू तिनैजनामा विश्वास छ। नेपाली जनताको तर्फबाट वैकल्पिक राजनीतिको एउटा आशाको ढोका उहाँहरू तिनजना एक ठाउँमा आइसकेपछि खुल्ने मेरो विश्वास छ। यस सन्दर्भमा नेपाल पहिलो भन्ने सन्दर्भमा
भने जन अन्जान अर्थात् जान अन्जानमा भएका गल्ती, कमी कमजोरीको समीक्षा गर्दै कसैको रिमोट कन्ट्रोलमा नचल्ने विश्वास व्यक्त गरेका छन्।
आगामी समयमा कस्तो निर्णय लिनुहुन्छ त्यसको आधारमा पहिलो पार्टी नेपाल पनि सहकार्य गर्न उत्सुक छ।
यदि देश र जनताको भावना विपरीत चल्न थालेमा भने त्यो नेतृत्व नै समाप्त हुन्छ भन्ने चेतना उनीहरूमा भएको बताउँछन्।
यो भिडियोमा अहिले मैले यी कुराहरू राखेँ। वैकल्पिक राजनीतिक शक्तिलाई हार्दिक शुभकामना र नेपाली जनता र परिवर्तनको पक्षधर, विशेष गरी विकृत राजनीतिको
अध्यक्ष बोहराले अन्त्यमा कडा सन्देश दिँदै भने, जुन शक्ति देशलाई बलियो, असक्षम र विकसित बनाउने दिशामा इशारा गर्छ त्यससँग सहकार्य हुन्छ, तर जुन शक्ति आफ्नो स्वार्थका लागि देशको अहित हुने आदेश दिन्छ त्यसको इशारामा चल्ने कुरा सम्भव छैन र यही स्पष्ट आजको जिम्मेवार राजनीति हो।
परिवर्तन चाहने शक्तिहरू तपाईँहरूले पनि वैदेशिक शक्तिसँग जस्तो सुकै सम्झौता गर्ने उनीहरूलाई मत नदिनु।
देश र जनताको हक हितका लागि सत्य निष्पक्ष समाचार प्रस्तुत गर्न हामीलाई हौसला प्रदान गर्न हाम्रो च्यानल CIN Nepal BSN लाई सब्सक्राइब, फलो, लाइक गर्नुहोला तथा सेयर गरी अरूलाई पनि सूचित गर्नुहोला र आफ्नो धारणा कमेन्टमा अवश्य राख्नुहोला।